प्रत्यक्षतर्फ चुनाव जितेका क्षमतावान नेत्रीहरू सोभिता गौतम र तोसीमा कार्कीहरूलाई बाइपास गर्दै रासोपाले मन्त्री बनाएका समानुपातिक तर्फका नेताहरू करोडपति रहेको खुलेको छ। श्रम रोजगार तथा सुरक्षा मन्त्री डीपी अर्यालसँग 12 ठाउँमा जग्गा, काठमाडौँमा घर, सुन, खातामा रहेको नगद देखाएका छन्। 12 ठाउँमा रहेको जग्गाको मूल्य 5 करोड 28 लाख रुपियाँ पर्ने बताइएको छ। अर्यालसँग 150 तोला सुन, 100 तोला चाँदी, 10 तोला हिरा र नगद 2 करोड 15 लाख रहेको पनि बताइएको छ। आफ्नो र श्रीमतीको नाममा विभिन्न कम्पनी र सहकारीमा झन्डै 67,000 कित्ता सेयर रहेको पनि उनले खुलाएका छन्। यस्तै उनले करोडौं पर्ने प्राडो र टाटा नेक्सन गाडी समेत राखेको बताएका छन्। यस्तै Swayambhu Star Banquet, Sumero Travels, Easy Link Remit र एपिए ह्यान्डिक्राफ्टको पनि पूर्ण स्वामित्व आफूसँग रहेको खुलाएका छन्। यस्तै रासोपाकी अर्की धनी मन्त्री हुन् सुमना श्रेष्ठ, जो शिक्षा मन्त्री छन्। उनीसँग काभ्रेमा 8 रोपनी 6 आना जग्गा, 11 तोला सुन, 100 तोला चाँदी, 1 सेट हिरा, नगद 1 करोड 53 लाख नेपाली रुपैयाँ, 1,89,000 डलर र 1,80,000 पाउन्ड आफ्नो श्रीमानको नाममा रहेको बताएकी छिन्। यस्तै नबिल बैङ्कमा सेयर, विभिन्न व्यवसायहरूमा लगानी रहेको पनि उनले खुलाएकी छिन् भने इभी गाडी र स्कुटर समेत रहेको उनले खुलाएकी छिन्। यस्तै अर्का धनी मन्त्री हुन् विराज भक्त श्रेष्ठ, जो युवा तथा खेलकुद मन्त्री छन्। उनीसँग काठमाडौँमा 6 आना जग्गा, 15 तोला सुन, 50 तोला चाँदी रहेको बताइएको छ। यस्तै विभिन्न बैंक र सहकारीमा झन्डै 85 लाख नगद रहेको पनि उनले खुलाएका छन् भने 80 लाख ऋण रहेको खुलाएका छन्। यस्तै विभिन्न सूचीकृत कम्पनीहरूमा 1 करोड 9 लाख रुपैयाँ बराबरको सेयर रहेको उनले बुझाएको सम्पत्ति विवरणमा उल्लेख छ। यस्तै उनीसँग ल्यान्ड क्रुजर, एमजी गाडी, स्कुटर र 3 लाख बराबरको ब्रान्डेड घडी रहेको पनि सम्पत्ति विवरणमा देखिन्छ। यस्तै उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेसँग बुढा नीलकण्ठमा 5 आना जग्गा, भक्तपुरमा 1 रोपनी 1 आना जग्गा, चाबेलमा 10 रोपनी मध्ये 25% जग्गा रहेको बताइएको छ। यस्तै उनीसँग 80 तोला सुन, 15-20 किलो चाँदी रहेको उल्लेख छ भने श्रीमती र आफ्नो नाममा गरेर 6,78,000 विभिन्न बैंकमा जम्मा रहेको बताइएको छ र सेयर गोपीकृष्ण मुभिजमा 8 करोड 75 लाख, नारी टिभीमा 3 करोड, गोपीकृष्ण कामाख्या प्रालीको 1 करोड मूल्य बराबरको सेयर श्रीमती निकिता पौडेलको नाममा रहेको सम्पत्ति विवरणमा उल्लेख छ। यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको खातामा एभरेस्ट बैंक सिंहदरबारमा प्रतिनिधि सभाको हैसियतले प्राप्त 25 लाख रुपैयाँ रहेको उल्लेख छ। यस्तै चितवनको भरतपुर 14मा स्वर्गीय श्रीमती सीता दाहालको नाममा पैतृक सम्पत्तिबाट प्राप्त 14 कट्ठा र भरतपुरकै वडा नम्बर 12मा अंशबाट प्राप्त 1 कट्ठा जमिन रहेको उल्लेख छ। यस्तै पैतृक स्रोतबाट प्राप्त 5 तोला सुन रहेको विवरणमा उल्लेख छ। यता मन्त्री परिषदमा सबैभन्दा धनी मन्त्री नेकपा एमालेका मन्त्री उपप्रधान एवं भौतिक पूर्वाधार विकास मन्त्री रघुवीर महासेठको विभिन्न 11वटा बैंकमा 2 करोड 25 लाख रुपैयाँ नगद रहेको उल्लेख छ। यस्तै काठमाडौँ ललितपुरको विभिन्न कित्ताको जमिनहरू रहेको पनि उनले बताएका छन् भने 43 तोला सुन, 1.5 किलो चाँदी रहेको पनि बताइएको छ। यस्तै विभिन्न फाइनान्सहरूमा 5 लाख कित्ता सेयर, महिला लघुवित्त संस्थामा 1 करोड रुपैयाँ बराबरको सेयर, कर्पोरेट बैंक वीरगञ्जको 2 करोड 50 लाख रुपैयाँको सेयर रहेको उनले बताएका छन्। यस्तै अहिलेको मन्त्री परिषदमा सबैभन्दा गरिब मन्त्रीका रूपमा उपप्रधान एवं परराष्ट्र मन्त्री नारायणकाजी श्रेष्ठ देखिएका छन्। उनले आफ्नो खातामा 1,22,918 रुपैयाँ रहेको बताएका छन् भने पैतृक सम्पत्ति पार्टीलाई हस्तान्तरण गरिसकेको बताएका छन्। यस्तै उनीसँग गाडी पनि आफ्नो नाममा नभएको बताएका छन्। उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उपलब्ध गराएको गाडी आफूले प्रयोग गरिरहेको बताएका छन् भने अहिलेका अर्थमन्त्री वर्षमान पुनसँग एनएमबी बैंकमा 33 लाख रुपैयाँ बचत रहेको बताएका छन्।
दुईटा हाम्रो मुख्यत दुईटा हामीले हाम्रा कारणहरू राखेका थियौँ। एउटा पार्टी सभापतिले बोल्न पाउनुपर्छ र समिति बन्दै गर्दा व्यक्ति केन्द्रित होइन, मुद्दा केन्द्रित समिति बन्नुपर्छ। यसमा लोकतन्त्रको ठेकदारी गर्ने पार्टीले बल्ल आज आएर बोल्न चाहिँ दिने हो कि यसलाई ध्यान दिएर सुन्नु होला है।
सभामुखले होइन कि एउटा पार्टीले दिने हो कि भन्ने परिस्थितिको सिर्जना भएको छ। अनि व्यक्ति केन्द्रित र मुद्दा केन्द्रित यहीँ बहस भएको छ, कार्यदलको विषयमा पनि बहस भएको छ। हामी भन्दैछौँ देशभरि आगो लागेको छ, सहकारी 34,000 सहकारीमा समस्या कहाँ कहाँ छ? तिनटामा हो। देशभरि आगो लागेको छ भने देशैभरिको आगो निभाउन हामी भन्दैछौँ, उहाँहरू के भन्दै हुनुहुन्छ? तीन ठाउँमा चाहिँ निभाउँ, अरू जस्ता जस्ता तस्तै छोडिदिउँ भन्दै हुनुहुन्छ। हामी यो मान्ने पक्षमा छैन। कार्यदलको सन्दर्भमा, कार्यदलमा बस्ने सन्दर्भमा हिजो कार्यदलमा बस्नका लागि तय भएका नामहरू र आज फेरि कार्यदलमा टेरामक्स काण्डमा अभियोग लागेका पात्रहरू पनि कार्यदलमा फेरि, त्यो चाहिँ हामी स्वीकार्दैनौँ। यहीँ हो, यतिमा अड्केको छ।
जस्तो कङ्ग्रेसका सचेतकले के भन्नुभयो भने आगो लागेको छ झापामा, सरकार गठबन्धनका दलहरू चाहिँ कञ्चनपुरतिर चाहिँ निभाउन लागु भन्नुहुन्छ क्या।
आगो लागेको छ देशैभरि, हामी देशैभरिको आगो निभाउँ भनेका छौँ। कुन चाहिँ राइट कुन चाहिँ रङ
फेरि तपाईँले देशैभरिको कसरी भन्नुभयो?
पहिला मेन आगो निभाउनु पर्यो नि त।
तपाईँहरूको भुटानमा आगो लागेपछि मात्रै देशैभरि लाग्नु निभाउनुपर्छ भन्नुभयो कि?
त्यो होइन नि। तपाईँले डाक्टर स्वर्णिम वाग्लेले सरकारलाई बुझाएको यो समस्या, सहकारी समस्याहरू सुल्झाउनका लागि बुझाएको प्रतिवेदन त्यो याद गर्नु भएको छैन? अहिले हो, आज हो, 15 दिन अगाडि, 3 महिना अगाडि, यो 1 महिना अगाडिको कुरा हो। सरकारलाई डाक्टर स्वर्णिम वाग्लेले बुझाउनु भएको त्यो प्रतिवेदन र हामी त्यसैमा काम गर्ने भनिराखेका छौँ। भन्न खोजेको के हो भने समस्या तिनटाका होइनन्, 34,000 सहकारी मध्येका समस्याग्रस्त सबैलाई सम्बोधन हुने गरी काम गरौँ भन्ने हामीले यो धारणा राखिरहेका छौँ।
पहिला ठुलो आगो लागेको निभाउनु पर्दैन?
गृहमन्त्री माथिको चाहिँ छानबिनलाई ढिलो गराउनुको लागि पनि तपाईँहरूले त्यो कुरामा चाहिँ अलिक ढिलो सम्पूर्ण
ढिलो हामीले कसरी गरायौँ बोल्न? हामीले के भनेका छौँ, गृहमन्त्रीलाई रोस्टरमा गएर बोल्न दिएको भोलिपल्टबाट समिति बन्छ भनेर अहिले भने हो र आज भनिराखे हो र मैले?
समिति त बन्ने भयो, तर गृहमन्त्री माथिको छानबिनलाई चाहिँ ढिलाइ गर्नुको लागि चाहिँ तपाईँहरूले चाहिँ सम्पूर्ण एकैचोटि गरौँ भनेर लेख्ने
अनि ढिलाइ त काङ्ग्रेसले गरे नि, बोल्नै पाइएन नि त, रोस्टरमा गएर बोल्नै पाइएन। ढिलाइ हामीले गरे हो र? रोस्टरमा गएर बोल्न अस्तिको हप्ता दिएको भए त समितिको बारेमा यो आजको चाहिँ कार्यदलको बारेमा बहस हुन्थ्यो होला।
त्यही त मैले भन्नु खोजेको चाहिँ गृहमन्त्री माथिको छानबिनलाई चाहिँ ढिलाइ गर्नुको लागि चाहिँ
कसले गरे छ, काङ्ग्रेसले कि हामीले?
तपाईँले सम्पूर्ण सहकारीको एकमुष्ट रूपमा छानबिन हुनुपर्छ भनेर भन्दै हुनुहुन्छ, तपाईँहरूमाथि आरोप छ क्या।
स्वतन्त्र पार्टीले।
होइन। अनि हामीले पहिलो माग राखेको पहिला सुरुमा तपाईँले याद गर्नुभयो, रोस्टममा गएर गृहमन्त्रीले बोल्न पाउनुपर्छ भनेको कति दिन भयो आज? तपाईँहरू बिहानमा के देखिरहनु भएको छ समाचार? बिहानमा गृहमन्त्रीलाई बोल्न दिने अनि बेलुका भएपछि नदिने, यो श्रृङ्खला चलाएको कति दिन भयो? भने पछाडि हामी हो कि बाधक उहाँहरू हो? हामी साधक हो। समस्या सुल्झाउनको लागि हामी साधक हो, बाधक को को हो भन्ने चिज तपाईँहरूले र आम नागरिकले अनुभूति गरिसकेका छन्। हामीले अहिले एउटा भाषा निर्माण गर्न थालिएको छ। हामीले भनेका छौँ त्यसैभरिका सहकारीहरूको समस्या समाधान गर्ने गरी त्यो अब बन्ने समितिले काम गरोस् भन्ने हाम्रो धारणा हो।
गृहमन्त्री मुछिनु भएको छ भने गृहमन्त्रीको छानबिन गर्दा चाहिँ तपाईँहरूलाई के हुन्छ?
नगर्ने कहाँ भनेको छ त?
त पहिला गर्न दिनुहोस् न त, किन अड्किनु भएको?
गृहमन्त्रीको नामै लिन हुन्न भन्नुभएको छ तपाईँहरूले फेरि।
समग्र व्यक्ति केन्द्रित, त्यो त हामीले पहिले भनिसके होइन, व्यक्ति केन्द्रित समिति बन्दैन।
यो सहकारीको चाहिँ छानबिन अलिक फोकस दिएर गरौँ भन्दा व्यक्ति केन्द्रित हुन्छ।
समस्याग्रस्त सबैको गरौँ, मुद्दा केन्द्रित गरौँ, व्यक्ति केन्द्रित नगरौँ भनेको।
सर,
त्यही त
त
म तपाईँलाई एउटा इक्जाम्पल
सहकारीले।
पहिला ठुलो त सम्झाउनु पर्यो नि, सल्टाउनु पर्यो नि ठुलो चाहिँ, ठुलो मुद्दा।
दिन्छु। भ्रष्टाचार हुँदाखेरि त एक ठाउँबाट सुरु गर्छ, देशैभरि भ्रष्टाचार तपाईँले अन्त्य गर्नु भएको छ, त्यसो भए छैन नि त।
कसरी मैले तपाईँको
देशैभरि सबै निकायहरूमा भ्रष्टाचार त छ नि, तर तपाईँको सम्बन्धित ठाउँमा गएर जहाँ भ्रष्टाचार त्यही समाधान हुन्छ नि पहिला त, होइन? यो पनि त सेम त्यस्तै होइन र? रविजीको नाम जोडेपछि त पहिला रविजीबाटै सुरु गर्नु पऱ्यो नि, त्यसपछि तपाईँ त्यो अरू त रोकेकै छैन नि कसैले। देशैभरिको समस्या त तपाईँहरू गर्नु होला
रोकिया छैन भने समिति किन बनेन त? नि किन व्यक्तिगत व्यक्तिलाई खुइल्याउने गरी व्यक्ति केन्द्रित बन्दैन, पहिले त भनिसके हो।
सर। अपराधमा त व्यक्ति नै जोडिन्छ नि, होइन?
तर।
तपाईँले कसरी प्रमाणित गर्न सक्नु भएको छ अनुसन्धानको?
अनि जो एबिसी जो भयो एबिसी जो भयो नि, यो रविजीको विषयमा त एबिसी जो भयो नि अपराध त व्यक्तिसँग जोडिन्छ नि।
होइन, तपाईँले फेरि त्यो ऐको शब्द छ नि, तपाईँले होइन, तपाईँले त्यो त्यसका लागि समिति बन्ने भने के हो त?
त्यो त उदाहरण छ त सर।
मैले देशैभरिको, मैले अहिले यति राखेँ तपाईँहरूलाई, देशैभरिका सहकारीहरू, समस्याग्रस्त सहकारीहरूको सबै त्यो सम्बोधन हुने गरी समिति बन्छ, व्यक्ति केन्द्रित समिति बन्दैन।
जनार्दन शर्मा अर्थमन्त्री हुँदाखेरि।
हामीले पहिला जे भनेको छौँ त्यही नै हो।
जस्तो मान्ने त्यो अन्तिम प्रश्न, यो जुन सरकारले विश्वासको मत लिने जुन भोलिका लागि तय गरेको थियो, केही दिन सारिएको भन्ने सूचना आएको छ, के छ रासोपाले कतै पड्किने सम्भावना बढेको भनेर एक किसिमको राजनीतिक वृत्तमा छलफल हुन थालेको छ। सरकारलाई विश्वासको मत दिन्छ कि दिँदैन यदि सरकारले तपाईँहरूको अडानमा समिति नबनेको खण्डमा?
हामी त्यो खेलोमेसोमा छैनौँ। अनि अघिल्लो दिन प्रधानमन्त्री अफर गरेर भोलिपल्टबाट चलेको यो नाटक केही दिनमा अन्त्य हुन्छ। धन्यवाद।